भ्रष्टाचारलाई ढाकछोप गर्नका लागि हदम्यादका प्रावधानहरू ल्याइएको जुन छ त्यो चाहिँ हुँदैन, हुनु हुँदैन। जसरी रवि लामिछानेले no if no but clear cut यो हुनु हुँदैन र हुन दिँदैन भनेको छ, त्यो सही छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो मात्रै नेपाल सरकारका सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई एउटा प्रस्ताव गर्नुभयो जुन महत्त्वपूर्ण छ। उहाँले के भन्नुभयो भने काठमाडौँको मुटुमा बनेको जुन धरहरा छ त्यो धरहराको व्यवस्थापनका लागि चाहिँ ठेक्का दिने जुन प्रचलन थियो विगतमा र अहिले पनि ठेकेदारलाई वर्षमा यति तिर्ने है भन्ने खालको एउटा टेन्डर आह्वान गरेर ठेक्का दिने जुन नेपाल सरकारको पहिलेदेखिको परम्परा हो त्यो चाहिँ यसपालि ब्रेक गरौँ र काठमाडौँ महानगरपालिकालाई नै दिउँ भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रस्ताव थियो सहरी विकास मन्त्रीलाई। र अब यो विषयमा अहिले चर्चा चलिरहेको छ। उहाँले के भन्नुभएको छ भने ठेकदारले जति रुपियाँ चाहिँ नेपाल सरकारलाई दिने उसले चाहिँ निर्णय गर्छ त्यति काठमाडौँ महानगरपालिकाले दिनेछ। त्यसकारण यहाँको व्यवस्थापनको लागि, धरहराको व्यवस्थापनको लागि त्यो चाहिँ काठमाडौँ महानगरलाई दियोस् भन्ने उहाँको प्रस्ताव थियो। दुर्गा प्रसाईले जुन जुन एजेन्डा उहाँले प्रस्तुत गर्नुभयो ती एजेन्डाहरू ठिक छन् भनेर जनताहरूले समर्थन गरेको अवस्था छ।
हजुर हजुर,
कम्तीमा के भनेको छ भनेदेखि दुर्गा प्रसाईले यो देशमा भएका विभिन्न व्यथितिहरू त पर्दाफास गरिदिनु भयो, हिजो त हामीलाई थाहै थिएन भन्ने खालको कुराहरू छ।
नमस्कार। आज हामीसँग संवादको लागि हुनुहुन्छ युवा बुद्धिजीवी रमेश सङ्ग्रौला। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहज्यू र सहरी विकास मन्त्री प्रकाश मानसिंह बीच भएको कुराकानीको विषयमा हजुरको के छ पछिल्लो धारणा?
काठमाडौँको मुटुमा बनेको जुन धरहरा छ त्यो धरहराको व्यवस्थापनका लागि चाहिँ ठेक्का दिने जुन प्रचलन थियो, टेन्डर आह्वान गरेर ठेक्का दिने जुन नेपाल सरकारको पहिलेदेखिको परम्परा हो त्यो चाहिँ यसपालि ब्रेक गरौँ र काठमाडौँ महानगरपालिकालाई नै दिउँ भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रस्ताव थियो सहरी विकास मन्त्रीलाई। यदि काठमाडौँ महानगरपालिकाले नै यसको चाहिँ सञ्चालन गर्यो भने त्यहाँ चाहिँ पार्किङ अहिले निःशुल्क छ, जुन निःशुल्क रहिरहनुपर्छ भन्ने आम जनताको चाहना छ त्यो पनि पुरा हुने देखिन्छ। त्यसकारण नेपाल सरकारले मेरो के अनुरोध छ भने अरू ठेकेदारलाई ठेक्का दिनुभन्दा काठमाडौँ महानगरपालिकालाई नै दिनु उचित हुन्छ, जसका चाहिँ मेयर बालेन शाह हुनुहुन्छ। बालेन शाहले देश र जनताको हितमा, देश र जनतालाई चाहिँ फाइदा हुने गरी, जनतालाई सुविधा हुने गरी पक्कै पनि त्यहाँ ठेकदारले भन्दा महानगरपालिकाका मेयर बालेन शाहले राम्रो गर्नुहुन्छ भन्ने मेरो पनि धारणा हो।
भने चाहिँ हजुरको बुझाइ राम्रै हिसाबले लिनु पर्यो।
त्यो त अब जनताहरूले कसरी लिनुहुन्छ, मेरो बुझाइ भन्दा पनि यो बुझाइ चाहिँ काठमाडौँ महानगरपालिकाको हो र महानगरपालिकाका मेयर बालेन शाहको बुझाइ हो।
नेपाल सरकारका प्रधानमन्त्री ओलीको पछिल्लो मन्त्रीमण्डल र सरकारले गरेका डेलिभरीका विषयमा के छ हजुरको धारणा?
अहिले पछिल्लो पटक चाहिँ नेपाल सरकारले जे जे काम गरिरहनु भएको छ त्यो काममा अब जनतालाई डेलिभरी दिने खालको कामहरू भएको छ कि छैन भन्ने प्रसङ्ग हो। जस अन्तर्गत अहिले नेपाल सरकारले भर्खरै मात्रै टिआरसी विधेयक पारित गरेको छ हैन, जुन चाहिँ द्वन्द्वकालमा पीडितहरू हुनुहुन्थ्यो, पीडकहरू हुनुहुन्थ्यो र त्यहाँ चाहिँ थुप्रै मुद्दाहरू परेका थिए, ती मुद्दाहरूलाई चाहिँ न्यायिक निरूपण गर्नका लागि यो विधेयक बनिसकेको छ। तर कतिपय पीडितहरूले चाहिँ यो पीडकका पक्षमा भयो, पीडितका पक्षमा भएन भन्ने खालको कुराहरू भइरहेको छ। त्यो जनताको गुनासोलाई सुनेर चाहिँ यो विधेयक पास भएको भए राम्रो हुन्थ्यो। यद्यपि केही नहुनुभन्दा केही हुनुलाई राम्रो रूपमा लिन सकिन्छ
यसलाई स्वागतयोग्य रूपमै लिनु पर्यो।
होइन। त्यो विधेयकै प्रस्तुत हुन सकिरहेको थिएन धेरै लामो समयसम्म होइन, र अहिले चाहिँ विधेयक प्रस्तुत भइकन पास पनि भइसकेको सन्दर्भलाई चाहिँ स्वागत गर्नुपर्छ। यद्यपि त्यो विधेयक अन्तर्गत त्यो जुन कानुन बन्दैछ, बनेको छ, त्यो अन्तर्गत पीडित पक्षलाई न्याय हुन्छ हुँदैन, उनीहरूलाई क्षतिपूर्ति पाउनुपर्ने उनीहरूको जुन चाहना हो, उनीहरूको त ठुलो क्षति भएको छ हेर्नुहोस् होइन। द्वन्द्वकालमा चाहिँ द्वन्द्वरत पक्षबाट र सरकार पक्ष दुवै पक्षबाट चाहिँ पीडितहरू थुप्रै हुनुहुन्छ, थुप्रैले शहादत प्राप्त गर्नुभयो, थुप्रैको ज्यान गयो, थुप्रै मानिसहरू चाहिँ, धेरै मानिसहरू चाहिँ शहीद हुनुभएको छ। अब जसले चाहिँ त्यो द्वन्द्वकालमा पीडा भोग्नु पर्यो, त्यो कल्पनाभन्दा बाहिरको पीडा हो हेर्नुहोस्, काटमार, हिंसा, हत्या भएको छ सारा मानिसका भनौँ न चाहिँ त्यो बेलामा द्वन्द्वमा परेका जनताको चाहिँ आँसु बगेको छ।
हजुर,
त्यो आँसुको उचित मूल्य चाहिँ यदि यो विधेयक अन्तर्गत यो कानुनको अधीनमा रहेर उहाँहरूले पाउनुभयो, क्षतिपूर्ति पाउनुभयो, न्याय पाउनुभयो भने यो एकदमै स्वागतयोग्य हुनेछ।
भनेपछि वर्तमान ओली सरकारले, नेपाल सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो कामलाई चाहिँ निरन्तरता दिन, मूर्त रूप दिन सक्नुहुन्छ?
होइन, उहाँले अब यसलाई कार्यान्वयनमा लगेर राम्रोसँग कार्यान्वयन गर्नुभयो भने पीडितको पक्षमा, पीडितको जस्तो चाहिँ पीडित कति पीडित हो, उसलाई कति क्षतिपूर्ति दिनुपर्छ, उनीहरूलाई कसरी खुसी बनाउने।
हजुर
हुन त कतिपय महिला दिदीबहिनीका श्रीमान गुमेका छन्, कतिपय परिवारमा चाहिँ आफ्नो छोरा गुमेको छ, छोरी गुमेको छ। त्यो कुनै पनि क्षतिपूर्तिले पूर्ति हुन त सक्दैन।
हजुर,
यद्यपि जे घटना भयो दुःखद घटना त भइसक्यो, अब हजुर घटना घटिसक्यो होइन, अब आगामी दिनमा यस्ता घटनाहरू नघटुन् भन्नका लागि पनि र जुन घटनामा पीडित भएका नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूले न्याय पाउन्, न्याय पाउने गरी यो कार्यान्वयन होस्।
भइसक्यो, घटना त घटिसक्यो। हजुर हजुर, नदोहोऱ्याउन्।
यदि त्यसो गर्यो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भएको यो सरकारको एउटा राम्रै काम मध्येमा यो पर्न जानेछ।
पटक पटक यो नेपालमा सरकार परिवर्तन हुनुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
यो त के हो भन्दाखेरि हरेक मान्छेले जो जो राजनीतिमा होमिनु भएको छ, देश र जनताका लागि सेवा गर्छु भनेर, उहाँहरूको चाहना के हुन्छ भने यो देशको सरकारको नेतृत्व मैले गर्न पाऊँ, म त्यो नेतृत्वमा पुगौँ र मैले आफूले चाहेको जनतालाई देशलाई केही गरौँ भन्ने त हुन्छ नै। त्यही अनुरूप चाहिँ बेला बेलामा कसले नेतृत्व लिने सरकारको भनेर प्रतिस्पर्धा हुनु स्वाभाविक हो र त्यही अन्तर्गत कहिले कसले प्रतिस्पर्धा गरेर नेतृत्व हत्याउँछ, कहिले कसले, यो यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। नेपाली जनताले निर्वाचनमा दिएको मत जुन छ त्यो मतका आधारमा अहिले जुन हङ पार्लियामेन्ट छ भन्नुको मतलब कसैको पनि बहुमत छैन। बहुमत नभइसकेपछि एकल सरकार बन्ने सम्भावना हुँदैन। एक वा दुईभन्दा बढी पार्टी दलको समीकरण र सहमति मिलेमत्तमा मात्रै सरकार बन्ने अवस्था छ। त्यही अनुरूप चाहिँ विगतका सरकारहरू पनि बनेको, जुन चाहिँ नेपालको संविधानको धारा 76 को 2 अन्तर्गत पर्दछ र त्यही अन्तर्गत अहिलेको सरकार पनि बनेको। फेरबदल भइरहनु राम्रो होइन। स्थिर सरकार होस्, देशको विकास होस्, होइन, देशलाई चाहिँ अग्रगतिमा लानका लागि र जनतालाई स्वदेशमै रोजगार सिर्जना गर्नका लागि कुनै पनि सरकारले आफ्नो सरकार बनाएर गरोस् भन्ने हो। र त्यही अनुरूप चाहिँ विभिन्न पार्टीका विभिन्न नेताहरू सरकार परिवर्तनको खेलमा लागिरहनुहुन्छ। यो चाहिँ एउटा अस्थिरताको सङ्केत त हो, तर जनताले मत नै दलहरूलाई त्यसरी दिएको हुनाले यो एउटा बाध्यता पनि हो हाम्रो देशको।
हजुर, भनेपछि मुलुकको मुख्य स्ट्रिममा, मेन स्ट्रिममा रहेको पार्टीहरू दुवै पार्टी सरकारमा हुँदा नागरिकले त्यसबाट के अपेक्षा गर्ने त उहाँहरूबाट?
अब यस्तो हुन्छ, यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रतिपक्षमा रहनुपर्ने मुख्य पार्टी र सरकारको नेतृत्व गर्नुपर्ने अर्को मुख्य पार्टी भइदिएको भएदेखि सरकारका काम कारबाहीहरूमा दरिलो प्रतिपक्षको भूमिका निर्वाह गर्ने अर्को पार्टी हुँदाखेरि चाहिँ अझ ब्यालेन्स हुन्थ्यो।
हजुर हजुर
तर पछिल्लो पटकको राजनीतिक समीकरण चाहिँ अलि अनौठो पनि छ, होइन।
हजुर
नेपालका सबभन्दा ठुल्ठुला दल, दुईटा दल नेपाली काङ्ग्रेस र एमालेको चाहिँ समीकरणमा यो सरकार बनेको छ।
हजुर,
र पनि अब यो सरकार चाहिँ अन्य सानातिना दलहरूसँग थुप्रै धेरै दलहरू मिलेर बनेको भन्दा दुईटा मात्रै मिलेर बनेको हुनाले यदि उहाँहरू बिचमा जे जति सहमतिहरू भएका छन्, जे जस्ता खालका चाहिँ सहमति अनुरूप यो सरकार बनेको छ, त्यो कार्यान्वयन गर्दै अगाडि बढ्यो भने यो सरकार चाहिँ अलि स्थिर हुने चाहिँ देखिन्छ र देश र जनताको हितमा काम गर्न चाह्यो यो सरकारले भने गर्न पनि सक्छ।
मुख्य दुई ठुला पार्टी सरकारमा सामेल हुनु भनेको त विश्वमा अनौठै भएन र यो त।
त्यही त यो अलि अनौठै छ। यद्यपि यसलाई अब हामी हेरौँ, होइन, हेर्दैछौँ, यो सरकार निर्माण भएको धेरै दिन भइसकेको छैन, धेरै महिना भएको छैन।
हजुर,
अब हेरौँ यसले कसरी काम कारबाही अगाडि बढाउँछ, त्यो चाहिँ अब मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। कम्तीमा चाहिँ 100 दिन हामी हेरौँ के हुन्छ।
आम मानिसको गुनासो पछिल्लो चरणमा के छ भने तपाईँको साना पार्टीहरूलाई बायस गर्ने कतै उहाँहरूको रणनीति त होइन यो।
होइन, अब यस्तो हो, यो बायस गर्ने अथवा बाहिर पार्ने त्यो कुनियत होइन भने यसलाई त्यत्रो धेरै अस्वाभाविक पनि मान्नु हुँदैन।
हजुर, भनेपछि सरकार,
जसरी पनि बहुमत पुर्याएर सरकार बनाउने हो, त्यस अन्तर्गत अहिले नेपाली काङ्ग्रेस र एमालेको दुईजनाको चाहिँ मिलेमत्तोमा बहुमत पुर्याएर बनेको सरकार हो। अब सानातिना पार्टीलाई किनारा लगाउने भन्ने खालको चर्चा त चलेको छ, होइन, थ्रेस होल्डको कुराहरू चलिरहेको छ, तर त्यो सानातिना पार्टीहरूले त्यो मान्दैनन्, त्यो हुन सक्दैन।
हजुर हजुर, भनेपछि तत्काललाई यसलाई सकारात्मक रूपमै लिनु पर्यो।
यस्तो छ, अब बहुदलीय प्रजातन्त्र भनेको बहुदलको मिलेर होइन चाहिँ सरकार बनाउने कुरा हो, बहुदलको प्रतिस्पर्धा हुने कुरा हो।
हजुर
जनताले जुन दललाई बढी मत दिन्छन्, जुन दललाई चाहिँ बहुमत दिन्छन् भनौँ न, उसले सरकार बनाएर देश चलाउने हो।
हजुर
अब यसलाई चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन। र त्यो जुन किनाराकृत गर्ने खालको तपाईँको प्रश्न हो, त्यो चाहिँ सानातिना पार्टीहरूले त्यत्तिकै छोड्दैनन्, त्यो त्यसमा त विरोध भइहाल्छ र चाहिँ एक दलीय अथवा दुई दलीय नेपालमा सम्भव हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, पछिल्लो चरणमा जुन उठेको यो ठुला पार्टीहरूको जो हदम्यादको कुरा छ, भ्रष्टाचार मुद्दामा 5 वर्ष कायम राख्ने, 5 वर्षपछि
त्यो ठिक छैन, त्यो गलत छ। किनभने कुनै पनि दलको कुनै पनि नेताले भ्रष्टाचार गरेको 5 वर्ष पुगेपछि ऊ चाहिँ भ्रष्टाचार ठहरिनु हुँदैन भन्ने खालको कुराको सर्वत्र विरोध भएको छ।
हजुर,
पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि no if no but clear cut भनेर उहाँले चाहिँ यो खालको कुराहरू गर्नुभएको छ। यो हुन दिँदैनौँ हामी भनेर, किनभने अहिले चाहिँ उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षको एउटा चाहिँ दह्रो भूमिका उहाँहरूले निर्वाह गरिरहनु भएको छ र गर्नुहोस् र गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना छ। र यो 5 वर्ष हदम्याद कहिल्यै पनि भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूका विरुद्धमा चाहिँ यो होइन, यो चाहिँ पक्षमा भयो। त्यसकारण भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ कानुन बन्नुपर्छ। यो 5 वर्ष हदम्याद चाहिँ हुनु हुँदैन भन्ने अहिले जनताहरूको कुरा छ। त्यही अनुरूप नै अहिले चाहिँ युवाहरू आन्दोलनमा होमिनु भएको छ। आज पनि चाहिँ यो काठमाडौँको मुटु भाटभटेनीबाट उहाँहरू चाहिँ यसको विरोधमा उत्रिँदै हुनुहुन्छ। यो ठिक छ, यो हदम्याद हुनै हुँदैन। यो चाहिँ कुनै पनि जनतालाई सोध्नुहोस्, तपाईँ कसैलाई पनि सोध्नुहोस्, भ्रष्टाचार गरेको 5 वर्षभित्र भ्रष्टाचार ठहर गर्न पाइँदैन अथवा उहाँ विरुद्ध उजुर बाजुर लाग्दैन भन्ने खालको कुरा चाहिँ अहिलेको सरकारले जुन गरिरहेको छ, अहिलेको सरकारको सबभन्दा नराम्रो कुरा यही हो। यो हुनु हुँदैन।
कतै दुई ठुला पार्टीहरू उहाँहरूको मोनोपोली त भइरहेको छैन यो।
त्यो देखिन्छ। आफू चाहिँ सरकारमा जाने, पटक पटक सरकारमा जाने, सत्ताको बागडोर आफूले समाउने, त्यहाँ भ्रष्टाचार गरिएको भनिएको छ। अनि आफ्नो भ्रष्टाचारलाई ढाकछोप गर्नका लागि यस्ता खालका चाहिँ हदम्यादका जुन प्रावधानहरू ल्याइएको जुन छ त्यो चाहिँ हुँदैन, हुनु हुँदैन। जसरी रवि लामिछानेले no if no but clear cut यो हुनु हुँदैन र हुन दिँदैन भनेको छ, त्यो सही छ।
भाटभटेनीमा युवाहरूको आन्दोलनलाई हजुरले कुन रूपमा लिनुभएको छ?
होइन, यो युवाहरूको आन्दोलन जुन जे जे एजेन्डाहरू उहाँहरूले उठाउनु भएको छ, अब देश निर्माण गर्ने भनेको युवाले नै हो, होइन? हिजो केपी शर्मा ओली पनि युवा हुनुहुन्थ्यो। युवा अवस्थामा उहाँले पनि सरकारको गलत कामको भण्डाफोर गर्दै, गलत काम गर्ने नेताहरूको भण्डाफोर गर्दै उहाँ आज प्रधानमन्त्री हुन सफल हुनुभएको जसरी त्यो उदाहरण छ, उहाँ मात्रै होइन अन्य थुप्रै नेताहरू। त्यस्तै गरेर आजका युवाहरूले पनि आजको व्यथिति जुन राष्ट्रमा भ्रष्टाचारको कुराहरू छ, त्यस्तै गरेर अन्य थुप्रै व्यथितिहरू छन् भनिएको छ, होइन?
हजुर
कुलमानले चाहिँ देशलाई उज्यालो बनाए, कुलमानले चाहिँ अब यहाँ यो देशमा चाहिँ भएका विभिन्न कल कारखानाहरू चल्नुपर्छ, निरन्तर चल्नुपर्छ, त्यहाँ विद्युत आपूर्ति हुनुपर्छ। केपी शर्मा ओलीको यो कुरालाई पनि हामीले सकारात्मक लिनुपर्छ। तर बक्यौता चाहिँ उठाउन बाँकी छ, होइन? जस्तो तपाईँले काहीँ केही किन्नुभयो उधारोमा, तपाईँले तिर्नु भएको छैन, फेरि तपाईँ अर्को चाहिँ सामान उधारै लिँदाखेरि साहुले दिन्छ?
हजुर,
दिँदैन नि।
दिँदैन
त्यही अनुरूप चाहिँ ल चाहिँ उधारो पनि दिँदै जाउँ, होइन? अनि तपाईँको चाहिँ बक्यौता पनि उठाउँदै जाउँ भन्ने खालको कुराहरूलाई पनि 100% नेगेटिभ त भन्न मिल्दैन। तर एकपटक हुन्छ, दुई पटक हुन्छ, कति पटकसम्म तपाईँलाई चाहिँ साहुले उधारो दिन्छ? दिँदैन नि।
दिँदैन।
त्यसकारण कुलमान घिसिङ जो चाहिँ नेपाल विद्युत प्राधिकरणका चाहिँ प्रमुख हुनुहुन्छ, होइन, एमडी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने यो बक्यौता रकम पहिला उठाउँ, तपाईँहरू त्यो तिर्नुहोस्, त्यसपछि मात्रै फेरि विद्युत जडान गरिन्छ भन्ने पनि कुराहरू चलेपछि यो आन्दोलन चाहिँ अझ जोसिलो रूपमा चाहिँ जाँगर चढाएर युवाहरूले अगाडि बढाउनु भयो।
हजुर
बङ्गलादेश जस्तो बनाउँछु भन्दै हुनुहुन्छ, तर बङ्गलादेश जस्तो बनाउनु हुँदैन।
हजुर।
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने बङ्गलादेशमा जुन घटना घट्यो त्यसले सिङ्गो राष्ट्र बङ्गलादेशलाई चाहिँ फाइदा पुगेको छैन। त्यस्तै नेपालमा पनि बङ्गलादेश बनाउने नाममा अराजक र हिंसक गतिविधि चाहिँ कुनै पनि युवाले गर्नु हुँदैन। तर व्यथितिका विरुद्ध जुन आन्दोलनको घोषणा भएको छ, जुन आन्दोलन निरन्तर रूपमा चलिरहेको छ, त्यो चाहिँ ठिक छ, मेरो उहाँहरूलाई समर्थन छ। उहाँहरू तर चाहिँ एउटा एक भएर देश र जनताको हितमा एजेन्डाहरू तय गरेर शान्तिपूर्ण तवरले विरोध प्रदर्शन गर्नुभयो भने राम्रो हुन्छ।
पछिल्लो चरण नेपाल सरकारका वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवाको भारत भ्रमणको विषयमा के छ हजुरको विचार?
यो कस्तो छ भने हाम्रो देशको प्रधानमन्त्री अथवा कुनै पनि मन्त्री विदेश भ्रमण गर्नु पर्छ, होइन, भ्रमणमा जानुपर्छ, आफ्ना देशको हितका लागि एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ र त्यही अनुरूप यसपालि अब परराष्ट्र मन्त्री आरजु राणा देउवाले पनि भारतको भ्रमण गर्नुभएको, यसलाई हामीले एउटा उपलब्धिकै रूपमा लियौँ, किनभने उहाँलाई गरिएको सम्मान गर्व गर्न लायकको छ।
हजुर,
उहाँलाई यसपालि राम्रो सम्मान प्राप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उहाँलाई चाहिँ राम्रो भेट दिनुभएको र उहाँहरू बिचमा चाहिँ कुराकानी भएको र सबै कुराकानी चाहिँ नरेन्द्र मोदीले राम्रोसँग ध्यान दिएर सुन्नुभएको भन्ने खालको कुरा छ। र तीनटा प जुन चाहिँ पर्यटनको विकास, पानी लगायतका कुराहरू र पर्यावरणको कुराहरूमा कुराकानी भएको छ र यो उपलब्धिमूलक भएको छ भनेर मन्त्री आरजु राणा देउवाले भन्नुभएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यस्ता भ्रमणहरू निरन्तर हुनुपर्छ र देश र जनताको हितका लागि छिमेकी राष्ट्रहरूले पनि सहयोग गरून् होइन, र चाहिँ आपसी समझदारी बढोस् र अन्तर्राष्ट्रिय जुन कूटनैतिक सम्बन्ध हो त्यसको चाहिँ अझ त्यो सम्बन्ध अझ प्रगाढ होस् भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
विगतमा नेपालमा सरकार फेरबदल हुँदाखेरि समकक्षी छिमेकी मुलुक भारतले निमन्त्रणा दिने चलन थियो, के निरन्तरता दिन छोडेको छिमेकी मुलुक भारतले?
त्यसो होइन, यस्तो हुन्छ नि त, हाम्रो देशमा चाहिँ सरकार परिवर्तनको खेल छिटो छिटो हुन थाल्यो।
हजुर
2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष नपुग्दाखेरि सरकार परिवर्तन हुने भएको हुनाले यो पटक पटक सरकार परिवर्तन भइरहने र जति पटक सरकार परिवर्तन भइरहन्छ अनि चाहिँ सरकारका प्रधानमन्त्रीलाई निमन्त्रणा दिइरहने त्यो खालको चाहिँ गर्दैन होइन।
हजुर
ठुला राष्ट्रहरूले एउटा स्थिरता हुनु पर्यो, एउटा पत्याएको चाहिँ सरकार हुनु पर्यो र स्वाभाविक रूपमा सरकारको फेरबदल र परिवर्तन भएको अवस्थामा भने अवश्य पनि त्यो खालको सम्मान हरेक राष्ट्रले हाम्रो राष्ट्रलाई दिन्छन्।
हजुर
तर चाहिँ 3 महिना, 4 महिना, 6 महिनामै सरकार परिवर्तन हुने अनि हरेक सरकार परिवर्तन भएका नेतृत्वदायी व्यक्तिलाई निमन्त्रणा दिइरहन त्यो त ठिक पनि होइन र ठिकै गरेको भन्ने जनताहरूले भन्नुभएको छ। यद्यपि निमन्त्रणा दिइएको भए राम्रो हुन्थ्यो र केपी शर्मा ओलीको भारत भ्रमण निकट भविष्यमै होस् र दुई देश बीचको आपसी हितका लागि चाहिँ विशेष सम्झौताहरू हुन्, यो म चाहन्छु।
हजुर। मङ्सिरमा हुन लागिरहेको नागरिक अभियन्ता दुर्गा प्रसाईको विषयमा के छ हजुरको विचार?
होइन, दुर्गा प्रसाईले जुन जुन एजेन्डा उहाँले प्रस्तुत गर्नुभयो ती एजेन्डाहरू ठिक छन् भनेर जनताहरूले समर्थन गरेको अवस्था छ।
हजुर हजुर
कम्तीमा के भनेको छ भनेदेखि दुर्गा प्रसाईले यो देशमा भएका विभिन्न व्यथितिहरू त पर्दाफास गरिदिनु भयो, हिजो त हामीलाई थाहै थिएन भन्ने खालको कुराहरू छ। हेर्नुहोस्, विशेष गरेर यो लघुवित्तको क्षेत्रमा चाहिँ प्रताडित पीडित व्यक्तिहरूको न्यायका लागि उहाँले आवाज उठाउनुभयो र यो आर्थिक क्षेत्रमा नेपालको अर्थतन्त्रमा, बैङ्कमा, सहकारीमा, लघुवित्तमा यस्तो यस्तो व्यथिति रहेछ भनेर उहाँले उजागर गरिदिनु भयो। यो पक्षलाई सारा जनताले चाहिँ समर्थन गरेका छन् र सकारात्मक रूपमा लिएका छन्।
हजुर
दुर्गा प्रसाई हुन त उहाँ आफै नेपाल सरकारबाट वर्षौँसम्म पीडित हुनुभयो होइन। उहाँलाई चाहिँ मेडिकल कलेज खोल्नका लागि, भवन निर्माण गर्नका लागि, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर विकास गर्नका लागि अनुमति दिइयो, तर पछि सम्बन्धन दिएन, जसले गर्दा दुर्गा प्रसाई आफै पीडित हुनुहुन्थ्यो। त्यही पीडा चाहिँ बढी भइसकेपछि उथल पुथल गर्ने गरी उहाँको त्यो पीडा पोखिएको हो। यद्यपि पछिल्लो पटक उहाँलाई सम्बन्धन त दिने कुरा भयो, तर फेरि यसका विरुद्धमा चाहिँ मुद्दा दायर भएको भन्ने सुनिएको छ। फेरि पनि दुर्गा प्रसाईलाई असहयोग गर्ने खालको कुराहरू चाहिँ डाक्टर केसीले मुद्दा हालेको भन्ने खालको कुराहरू छ। यो चाहिँ के ठिक हो कि होइन भन्ने कुरा अध्ययन गर्न बाँकी नै छ। हरेक पटक दुर्गा प्रसाईकै विरुद्धमा डाक्टर केसी किन लागिरहनुहुन्छ यो प्रश्न छ। यसको उत्तर हामी भविष्यमा पक्कै पनि पाउनेछौँ। दुर्गा प्रसाईले मङ्सिर 7 मा गरेको जुन तपाईँको प्रश्न गर्न लाग्नुभएको त्यो आन्दोलन भनिएको छ, एक खालको विरोध सभा भनिएको छ, विगतमा पनि मङ्सिर 7 मा उहाँले गर्नुभएको थियो, त्यसबाट खासै ठुलो उपलब्धि त हुन सकेन। तर यो मङ्सिर 7 मा चाहिँ ठुलै उथलपुथल गर्छु भनेर भन्दै हुनुहुन्छ। हाम्रो शुभकामना छ चाहिँ एउटा सकारात्मक तरिकाले देश र जनताको आवश्यकता, देश र जनताको विकासका लागि उहाँले राम्रा एजेन्डाहरू अगाडि ल्याएर शान्तिपूर्ण तवरले आन्दोलन गर्नुहोस्, म यही चाहन्छु। उहाँलाई मेरो शुभकामना छ। उहाँको त्यो जुन खालको कदम छ, यदि त्यो देश र जनताको हितमा छ भने त्यो राम्रै हुन्छ।
सम्भवतः दुर्गा प्रसाई आफैमा एउटा मेडिकल व्यवसायी हुनुहुन्छ। पटक पटक उहाँले नेपालमा मेडिकल व्यवसाय सञ्चालन गरिरहेको व्यक्ति त नेपालको पैसा त रकम त मुद्रा बाहिर जाँदैन उहाँले त।
होइन, उहाँले हेर्नुहोस्, मेडिकल कलेज खोलेर, मेडिकल कलेज खोलिसकेपछि त्यहाँ हाम्रा देशका विद्यार्थीहरू यहीँ पढ्न पाउँछन्।
हजुर
जुन हाम्रा देशका विद्यार्थीहरू चिकित्सा शास्त्रको अध्ययन गर्नका लागि विदेश जानुपर्ने जुन बाध्यता छ त्योबाट जनताहरूले मुक्त पाउँछन्।
हजुर
एक अर्को कुरा, विदेशीएपछि जुन हाम्रो ठुलो रकम त्यहाँ त ठुलो रकम लाग्छ त्यो क्षेत्रको अध्ययन गर्नका लागि, त त्यो विदेश पलायन हुनबाट जोगिन्छ भनेपछि त्यो त देशको हितमा छ नि।
हजुर। दुर्गा प्रसाई आफैले मेडिकल व्यवसाय सञ्चालन गर्दा के कतै उहाँको क्राइटेरिया केही नपुगेर राज्यले चाहिँ उहाँलाई चाहिँ सम्बन्धन अनुबन्धन दिन नसकेको हो कि?
होइन, त्यो त सम्बन्धित निकायले अध्ययन गर्ने कुरा हो र जुन जेमा चाहिँ अभाव छ, जे कुराहरू चाहिँ पुगेको छैन त्यो पुर्याउने चाहिँ दुर्गा प्रसाईको पनि कर्तव्य हो।
हजुर हजुर हजुर
क्राइटेरिया त पुग्नै पर्छ नि त, कानुनभन्दा माथि त कोही पनि छैन।
हजुर हजुर
नियम कानुन अनुरूप जे जे उहाँले पुर्याउनु पर्छ त्यो पुर्याउनु पर्यो।
हजुर। यसलाई राम्रै सकारात्मक रूपमै लिनु पऱ्यो एउटा व्यवसायीले नेपालीमा।
होइन, देशमा उद्योग धन्दा खोलिनु, मेडिकल कलेजहरू खोलिनु, देशको पैसा विदेशीबाट रोकिनु, स्वरोजगार र स्वदेशमा रोजगारको सिर्जना गर्नु त सकारात्मक कुरा हो नि।
हजुर, रोकिनु। हजुर हजुर
दुर्गा प्रसाईले त्यसमा गरेको योगदानलाई त हामीले सकारात्मक रूपमा लिनुपर्छ नि।
हजुर। के कतै दुर्गा प्रसाई आफैमा उहाँले उठाएका मुद्दा एजेन्डाहरूले नागरिकलाई केही सम्बोधन गर्न सक्छ त केही
होइन, अवश्य पनि, किनभने कतिपय लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरूले चाहिँ उहाँको आन्दोलनबाट केही न केही चाहिँ सहयोग पुगेको भन्ने पछिल्लो त्यो आभास जनताले गर्नुभएको छ।
आभास? हस्, यहाँलाई संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।